आफ्नो बहुमूल्य भोट दिएर उहाँलाई जिताएर उनी आफ्नो कुर्सीमा बस, उनले हामीलाई नचिन्ने। उनले विकासको क्षेत्रमा अब मैले त गर्न खोजेको, तर माथिबाट बजेट, त्यो बजेट कहाँबाट आउँछ, कसरी, त्यो त उहाँको हो त जिम्मेवारी। यो ठाउँको मान्छेले मलाई साथ सपोर्ट गरेछ, मैले केही गर्नुपर्छ भनेर उहाँले म गर्छु भनेर भोट माग्न आउने घरमा, भोट दिइसकेपछि भएन, मेरो केही लागेन हात, फल्नाबाट केही भएन, चिल्नाबाट केही भएन, टारिदिने। एमाले नाम सुनेपछि मलाई एलर्जी हुन्छ अहिले।
अरू पार्टी तपाईँलाई कस्तो लाग्छ?
अरू पार्टी त मलाई कस्तो लाग्छ होइन, म अरू पार्टीमा गएकै छैन, अरू पार्टीको मलाई थाहा पनि छैन जानकारी। मेरो कठोर पार्टी भनेको एमाले हो। म खटेको पनि हो, गरेको पनि हो होइन, निस्वार्थमा। फेरि कतिले स्वार्थमा गर्छ नि, स्वार्थमा होइन। तर एमालेको नेताहरूले चाहिँ आश दिएर गराउँछु गर्छु हुन्छ भएर गराएनन् के। त्यो हाम्रो क्षेत्रबाट इस्तियाक राई सर उठ्नुहुन्छ भनेपछि म उहाँसँग एकछिन कुरा गरेर उहाँसँग कुरा गरेर अनि म सोध्छु भोटको लागि। भोलि मेरो भोट खेर नजाओस्, उहाँले फेरि जितेर गएर भोलि हामीलाई चोट नदियो, विकास नगरेपछि त मलाई चोट भएन। अब हिउँद लाग्छ, बर्खा लाग्छ, हिँड्नु त पर्छ नि बाटो। साना बालबालिकाहरू छन्, कलेज पढ्ने केटाहरू छन्, कम गाह्रो छ यहाँ हामीलाई। म यहाँ बसेको 12 वर्ष भयो नि, पुरानो नेताले केही गरेकै छैन।
एमाले, काङ्ग्रेस, माओवादी धेरै पटक पनि प्रधानमन्त्री भइसके। अब तपाईँलाई के ढुक्क छ कि अहिले नयाँ पार्टीले प्रधानमन्त्री भयो भने गर्छ भने के तपाईँलाई निश्चित छ?
स्योर छ मलाई, 100% छ। नयाँ युवालाई दिनुपर्छ, युवाले गर्छन्। यो पुरानो नेताहरूको भर पनि छैन। अब पार्टी भन्दा पनि अब म आफै नै पार्टीदेखि अब राजीनामा दिन्छु। म एमाले पार्टीमा जान्न, मैले घन्टीलाई दिने हो। बालेन सर आउनुपर्छ, भावी प्रधानमन्त्री उहाँलाई चुन्नुपर्छ, देश पनि बच्छ र हामीलाई पनि राम्रो हुन्छ।
नेपालगञ्जबाट इस्तियाक राई र अहिले विवेक श्रेष्ठको घन्टी होइन बाट अब कसलाई भोट दिने?
अब कसलाई दिने भयो, दुईवटा भोट त हाल्न पाउँछु मैले होइन?
हाल्न पाउनुहुन्छ।
अब हेरौँ, मैले त घन्टे त आँखा चिम्मेर दिने हो, आँखा चिम्मेर दिने हो।
प्रधानमन्त्री बालेनलाई बनाउनु मन छ?
अँ।
अब यो स्थानीय अब जुन छ नि हुनुहुन्छ नि क्षेत्रबाट उठेको, तपाईँलाई एमालेलाई दिनु मन छ भन्नु खोज्या?
एमाले भोटै नदिने भनेको मैले।
दिने, ए भोटै नदिने?
अँ, भोटै नदिने।
तपाईँ यसको मतलब अब एमाले छोडिदिने?
अँ, भोटै नदिने। किन नदिने भनेपछि हामीले आफ्नो बहुमूल्य भोट दिएर उहाँलाई जिताएर उनी आफ्नो कुर्सीमा बस, उनले हामीलाई नचिन्ने। उनले विकासको क्षेत्रमा अब मैले त गर्न खोजेको, तर माथिबाट बजेट, त्यो बजेट कहाँबाट आउँछ, कसरी, त्यो त उहाँको हो त जिम्मेवारी। यो ठाउँको मान्छेले मलाई साथ सपोर्ट गरेछ, मैले केही गर्नुपर्छ भनेर उहाँले म गर्छु भनेर भोट माग्न आउने घरमा, भोट दिइसकेपछि भएन, मेरो केही लागेन हात,